जो श्रद्धा भक्ति गर्न पाइराखेको छु। यसकारण आज यो मेरो निम्ति नौलो जग्गा हो। भक्ति प्रार्थना गरिरहेको, सम्झना गरिराखेको, आज प्रभुले यहाँ आउने मौका पनि दिनुभयो। वृद्ध बाबु, हाम्रो वृद्ध बाबु पेमा तामाङ जान्नुहुन्छ, वृद्ध हुनुभएको कारण शरीरमा एकदमै कमजोर शिथिल हुनुहुन्छ। यसकारण सरसल्लाह सहित आज यहाँ आउन पर्ने कुरा मण्डलीमा सरसल्लाह भयो अनि हामी कालिम्पोङबाट कति भाइ बहिनी हामी लिएर आएका छौँ। यसकारण यहाँनिर आज टाढा नजिकबाट पनि धेरै आउनुभएको छ नि। यो एउटा देहेको दर्शन, नि, माण्डलिक दर्शन भएको कारणले गर्दा हुँदी दुःखमा दुखी, सुखमा सुखी नि मण्डलीले करार गरेको कुराहरू छन्। यसकारण हामी मिलिकन अब हामी यो मेजको समकमा आएका छौँ, प्रभु भोजको समकमा हामी आएका छौँ। यसै कारणले गर्दा हुँदी आज रीतिथिति विधि विधान यो पटक्कै होइन। प्रभुले यी दिनमा प्रभुले इफिसी 2:8 मुताबिक सित्थैमा पापको क्षमा, उद्धार, मुक्ति दिने प्रबन्ध गर्नुभएको छ। यस कारणले गर्दा हुँदी प्रभु येशू मसीहलाई जस कसैले विश्वास गरेका छन्, उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार पनि उहाँले दिनुभएको छ। सित्थैमा, सबै कुरा सित्थैमा दिनुभएको छ। अब उद्धार, मुक्ति, पापको क्षमा। यहाँनिर यशैया 45 अध्यायको 21-22 पदमा त्यहाँ लेखेको छ, हे सारा पृथ्वीका छोर छोरका मानिसहरू हो, म बाहेक ईश्वर छैन, परमेश्वर छैन, म बाहेक उद्धारकर्ता छैन। यो निमन्त्रणा सारा विश्वलाई आज भइराखेको छ। हामी कहाँ यो कुरा आयो? हामीले साँच्चै नै विश्वास गरेको कारण, प्रभु येशू मसीहमा विश्वास गरेको कारणले गर्दा हुँदी हाम्रो जीवनमा ठुलो परिवर्तन, आशारहित लक्ष्यहीन भएर, यो गर्छु त्यो गर्छु गरेर परिश्रम, मेहनत, मरिमेटिकन ज्यान दिएर गरिराखेको जिन्दगी थियो, तर तृप्ति जिन्दगी थिएन, सन्तुष्ट जिन्दगी थिएन। तर प्रभु येशू मसीहमा आज एउटा जिउँदो आशा, पत्रुस 1:4 मुताबिक जिउँदो आशा, कुलुस्सी 1:27 मुताबिक महिमाको आशा प्रभु बन्नुभएको छ। यसै कारण यो आशा दिएको कारणले गर्दा हुँदी आज हामी प्रभुको श्रद्धा भक्ति सङ्गति गर्न पाइराखेका छौँ। यसकारण यतिमा मात्रै हामी सन्तुष्ट भएर रहने कुरा चाहिँ पटक्कै होइन भन्ने कुरा म बुझ्छु। माफ गर्नुहोला है। यसै कारणले गर्दा हुँदी हामी अझै पनि भुल भ्रान्तिमा त परिराखेका छैनौँ। मैले मुक्ति पाइहालेँ, प्रभु येशू मसीहमा विश्वास गरेर परमेश्वरको सन्तान भइहालेँ, एल सदाईको म सदस्य भइहालेँ भनेर कति हामी सन्तुष्ट भइराखेका हौँ। तर पवित्र शास्त्र बाइबलले त्यो कुरा भन्दैन। आज इब्रानी 6 अध्यायको 1 पदमा होला, त्यहाँनिर लेख्छ, सुरुका कुराहरूलाई छोडेर यहाँ यस भन्छ नि, ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ फर्कनुपर्ने कुरा छ। अरे यो मान्छेले मेजको कुरा गर्नुपर्ने, कहाँको कुरा कहाँ गर्दैछ भनिरहनु भएको होला।
है। यसै कारण आज हामी भुल भ्रान्तिमा परिराखेका हुन्छौँ। यहाँ कोरिन्थी 4, पहिलो कोरिन्थी 4 अध्यायको 4 पदमा आफू दोषी भएको थाहै हुँदैन अरे। हामीलाई नै दोषी भएका हामी, म ठिकै छु, ठिकै छु, सबै कुरा दशांश दिइरहेको छु, भेटी दिइरहेको छु, सेवामा दौडधुप गरिराखेको छु, चारैतिर वचन प्रचार गर्नलाई ओस्ताद छु म, म्यासेज दिनलाई मलाई कसले भेट्छ र भन्ने यस्तो किसिमको विचारधारणा होला। तर बाइबलले आज हामीलाई सिकाउँछ सिद्ध बन्न। मत्ती 5 अध्यायको 48 पदमा त्यहाँ लेखेको छ, तिमीहरूको स्वर्गीय पिता सिद्ध छ, तिमीहरू पनि सिद्ध बन। सिद्ध बन्न पर्ने कुरा छ। यहाँ इब्रानीमा अहिले हामी पढिरहेका छौँ, सिद्धतातर्फ। यहाँ पत्रुस 1 अध्यायको 15-16 पदमा त्यहाँ लेखेको, तिमीहरूलाई बोलाउने प्रभु येशू मसीहले आज हामीलाई निमन्त्रणा, ए सबै बोझले दाबिएका मानिसहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई आत्मामा विश्राम दिन्छु। मत्ती 11:28-29, मेरो जुवा सजिलो छ, मेरो जुवा तिमीहरूलाई छ। हृदयमा त्यही कुरा प्रभु येशू मसीहले दिनुभएको कारण त आज हामी भक्ति श्रद्धा गरिराखेका छौँ। तर हाम्रो भक्ति र श्रद्धा चाहिँ क्रम मुताबिक, शिष्टाचार मुताबिक, पहिलो कोरिन्थी 14 अध्यायको 40 पदमा त्यहाँ लेखेको छ, शिष्टाचार मुताबिक, क्रम मुताबिक गर्न पर्ने कुरा त्यहाँनिर आज हामीलाई आह्वान छ। त्यसकारण के त क्रम मुताबिक, सिद्धता मुताबिक गरिरहेको, नक्सा र नमुना मुताबिक। त्यसकारण नक्सा मुताबिक गरेका छैनौँ, क्रम मुताबिक, शिष्टाचार मुताबिक गरेका छैनौँ भने, हे प्रभु, तपाईँको नाउँमा दुष्ट आत्माहरू निकाल्यौँ, गल्ली गल्ली तपाईँको प्रचार गऱ्यौँ, तपाईँसँग हिँड्यौँ। मत्ती 7:21 मा त्यो कुरा लेखेको छ। तर प्रभुले के भन्नुभयो? हे कुकर्म गर्ने निकम्मा मानिसहरू, म तिमीहरूलाई चिन्दिनँ। त्यहाँनिर वार्निङ छ। त्यो गम्भीर कुरा, राज्यका सन्तानहरू दारा पिटाइमा जान्छ भनिकन बाइबलमा लेखेको छ। आज हामी राज्यका सन्तानहरू हौँ, तर क्रम मुताबिक आज हामीले उहाँको श्रद्धा र भक्ति गरेनौँ भने हे कुकर्म गर्ने। यसै कारणले आज अपुरो अधुरोपनालाई पुरा गर्नको निम्ति प्रभुले सुन्दर मौका दिनुभयो। 2025औँ वर्ष बितेर गयो नि, गरेका थियौँ त्यति हामीले भाकल गरेका थियौँ, मैले हजुरको कुरालाई पुरा गर्न सकिनँ, मलाई माफी क्षमा गरिदिनुहोस्। म अब यो नयाँ सालमा पूर्ण रीतिले तपाईँको भक्ति 100% बढी गर्छु हजुर, गर्छु भनेर पश्चातापी गरे, रुई आँसु राल सिगान भएर गरियो, गर्न सकेनौँ। त्यसकारण फेरि पनि 2026 प्रभुले दिनुभएको कुरा नि चलिराखेको छ। अघि हामी बाटोमा आइराखेका थियौँ, एकजना भाइले भने अब 50 वर्षको बादमा के हुन्छ होला नि यो भनेर त्यो गाउँ सहर बस्तीहरू देखाइराखेको थियो। अनि मैले मनमा सोचेँ, मान्छेको विचारधारणा अझै पनि प्रभुको आगमन हुँदैन, हुँदैन भन्ने विचार। यसै कारण हामीले गर्नपर्छ, गर्नपर्छ, कमाउनु पर्छ, नाम कमाउनु कता हो कता हुनुपर्छ, दामी दामी घर, बिल्डिङ, सेवा घर बनाउनु पर्छ, दामी दामी, कोही भन्दा कमी हुँदैन। हाम्रा छोराछोरीहरूलाई डाक्टर बनाउनु पर्छ, इन्जिनियर बनाउनु पर्छ, ठुला ठुला मानिसहरू बनाउनु पर्छ भन्ने आज विचारधारणा आज हामी विश्वासीमा रहिराखेको छ। तर बाइबल पवित्र शास्त्रले भन्छ, आकाश र पृथ्वी टलेर जान्छ तर मेरो वचन एउटा बिन्दु धरि पनि टल्दैन, सबै कुरा पुरा हुन्छ भनेर आज वार्निङ छ। यसकारण आज मण्डलीलाई म सोध्छु, आजको वातावरण, परिस्थिति, परिवेश, बिन्दु बिन्दु के पवित्र शास्त्र कुरा पुरा भइराखेको छैन र? यसै कारण आज हामी आतेस खानु पर्दैन र? मत्ती 25 अध्यायको 6 पदमा त्यहाँनिर एउटा चिच्चाहाट भइराखेको छ। त्यहाँनिर कस्तो कुरा हो भनेदेखि यहाँनिर यस्तो लेखेको छ, अनि मध्यरातमा कराएको आवाज आयो, हेर दुलहा आउँदैछ, उनलाई भेट्न निस्क। के भनेको यो? हामीलाई ताहुती लगाइराखेको होइन? यसै कारण आज दोस्रो तिमोथी 4 अध्यायको 2 पदमा होला, त्यहाँनिर नि त्यहाँ ताहुती लगाइराखेको कुरा छ। वचन प्रचार गर, समय असमय तयार बस, समय असमय तयार बस। प्रशस्त मात्रामा बाइबल हामीले सुनेका छौँ। यसकारण आज हामी मेचका समक्षमा आएका छौँ। यो के हो? यसकारण जसले पायो त्यसले मेचबाट भागी हुन मिल्दैन। मेचले आज के देखाउँछ? यहाँनिर कोरिन्थीको पहिलो कोरिन्थी सधैँ पढिरहनु भएको हो नि, यहाँनिर पहिलो कोरिन्थी 11 अध्यायको 24 पदमा यस्तो लेखेको छ है, र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर। यहाँनिर धन्यवाद, यो कुरा आज प्रभुले अपुरो अधुरोपनालाई सम्याउनलाई, पुरा गरिहाल्नलाई उहाँलाई ताहुती लागिराखेको छ र नै यहाँनिर भन्छ, दुलहालाई भेट्न भनिकन त्यहाँनिर आज दुलहालाई भेट्नलाई आज मण्डली तयारी हुन पर्ने कुरा हो। किन इफिसी 5:27 भन्छ नि, ना झुरी ना दाग ना कलङ्कको चोखो कन्याको रूपमा मण्डली तयार भएको प्रभुले चाहनुहुन्छ अनि त्यही मण्डलीलाई चाहिँ प्रभुले उठाउनको निम्ति आइरहनु भएको छ। हामीलाई जिउँदो आशा, महिमित आशा, ए प्रभुले उद्धार मुक्ति दिइहाल्नुभयो, पाप क्षमा दिइहाल्नुभयो, हृदयमा शान्ति आनन्द दिनुभयो, अब प्रभु आउनुहुन्छ, सबै सबै प्रभुको साथमा जानुहुन्छ भनेर भन्नु मिल्दैन है। यसै कारण जोर्डन खाइले अगाडि भनेको कुरा मेरो कानमै छ, लन्जु पन्जु विश्वासीहरू उठाइँदैन। पिलमधारे भनेको नि, पिलमधारे विश्वासीहरू उठाइँदैन। यसै कारणले गर्दा आज यहाँ मेच राखिएको किन? यो मण्डली अपुरो अधुरो मण्डली थियो, तीन खुटे मण्डली मात्रै थियो यो नि, सेवा भइराखेको थियो। तर म लाग्छ मैले बुझ्दा हुँदै यो तीन खुटे रहिराखेको भए प्रभुको साथमा जाने थिएन, यो मण्डली उठाइने थिएन। यसै त्यसै कारण आज सरसल्लाह सबै प्रभुले ठहराएको समय हुन सक्छ। त्यसै कारण सबै वाननेसमा, एकतामा, मेलमिलापको सेवकाई प्रभुले दिनुभएको खण्डमा आज यो मेस सुरु हुन गइराखेको छ। यसकारण हाम्रो जीवनमा आत्मिक कुरामा पनि अपुरो अधुरो कुराहरू छ भने हामी जयवन्त हुँदैनौँ, पिलमदारे हुन्छौँ। यसै कारणले गर्दा हुँदै अब जहाँ मण्डली खडा हुन्छ, प्रभु येशू मसीहको खुनद्वारा किनेर स्थापित हुन्छ, त्यो मण्डलीमा है यो चारवटा लङ्गर प्रेरित 2:42 ती कुराहरू थियो। हुन त यो 26 अध्याय, मत्ती 26 अध्यायमा प्रभु येशू मसीह स्वयंले नै यो सुरु गर्नुभएको कुरा छ नि। त्योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि, अब पढ्दाखेरि लामो हुन्छ होला, म फरर मुखले भन्छु है। प्रस्थान 22 अध्याय, 12 अध्यायदेखि सुरु हुन्छ। इजरायलीहरू परमेश्वरले पहिले भने मुताबिक मिश्र देशमा गएर बसेका थिए। 400 वर्षको कुरा थियो, 430 उनीहरू निस्केको कुराहरू छ। अनि उहाँ मिश्र देशमा कमारो बनेर यति मिश्रीहरूले सताएका थिए, यहुदी जात इस्राएलीहरूलाई सताएका। त्यति बेला प्रभुलाई दुहाई दिँदाखेरि प्रभुले इस्राएलीहरूलाई त्यस ठाउँबाट उद्धार गर्नको निम्ति, मुक्ति गराउनको निम्ति चाहिँ मोसालाई तयारी गर्यो। मोसा म बोल्नै जान्दिनँ, म बोगा मान्छे, मेरो जिब्रो यत्रो मोटा छ, म सक्दिनँ। अनि परमेश्वरले हारूनलाई एउटा वक्ताको रूपमा पठाएको कुराहरू थियो। अनि त्यस ठाउँमा गएर अब लामो भन्दाखेरि अब 10वटा पुस्तक पल्टाउन मिल्दैन है, ढिलो हुन्छ, 2 बजी सक्न पर्ने कुरा छ, कुरोकै समय बिति गयो। अनि त्यति बेला परमेश्वरले उनीहरूको आवाज सुनेर आज मोसा र हारूनलाई एउटा मुक्तिको रूपमा उनीहरूलाई एउटा माध्यम बनाएर त्यसबाट निकालेर ल्याएका थिए। अनि त्यति बेला नि त्यो छुटकारा दिन चाहेको थिएन त्यहाँको फिरौन राजा र त्यो इस्राएली मिश्रीहरूले दिएका थिएन उनीहरूलाई जानु। तर त्यहाँ 10वटा विपत्तिहरू ल्याइकन चाहिँ अनि अन्तमा कायल बनाएर उनीहरूलाई छोडेका थिए। त्योभन्दा अगाडिका कुरा चाहिँ के थियो भनेदेखि त्यहाँनिर तिमीहरूले चाहिँ एउटा निष्खोट थुमा मारेर आफ्नो आफ्नो चौखटमा माथि र साइडमा रगतको छाप लगाउनु, त्यहाँ राति स्वर्गदूत जान्छन् अनि जसको घरमा त्यो रगतको छाप छ त्यसलाई केही नोक्सानी पुर्याउँदैन, अनि जसकोमा त्यो रगतको दाग छैन त्यसको चाहिँ पहिलो जन्मेको छोरालाई चाहिँ मारिन्छ भन्ने आदेश गरेका थिए। जसले आज्ञा पालन गरे त्यसै नै निष्खोट मेमना मारिकन यहाँ चौखटमा रगत छाप लागेका थिए नि। यसै कारणले गर्दाखेरि राति त्यस्तै भयो, सबैका छोराहरू पहिलौठी छोराहरू मारिए। अनि त्यति बेला चाहिँ त्यस मिश्र देशमा कोहलो मचियो। अनि त्यति बेला चाहिँ इस्राएलीहरूलाई त्यसबाट जान दिएका थिए। यसै कारणले गर्दा त्यसलाई चाहिँ निस्तारको चाड मानिने विषय बनाएका थिए। अनि त्यो चाहिँ सालियाना उनीहरूले त्यो निस्तार चाड मनाउनु पर्थ्यो। पुरानो करारमा चाहिँ त्यो किसिमको नमुना थियो। अनि त्यो कुरा यहाँनिर 26 अध्यायमा प्रभु येशू मसीह त्यति बेला बलिदान नयाँ करार सुरु भएका थिएन, व्यवस्थाकै कुराहरू थियो। त्यति बेला चाहिँ प्रभु येशू मसीहले यहाँनिर निस्तार चाड मनाएको कुरा चाहिँ यहाँ 17 पददेखि पढेर जाँदाखेरि 25 पदसम्म पढ्दाखेरि त्यहाँनिर पाउँछौँ नि। अनि त्यही निस्तार चाड मनाएपछि चाहिँ यहाँ 26 पददेखि हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो सेवकाई, यो मेसको सेवकाई स्थापित भएको नक्सा यहाँनिर छ, नमुना छ त्यहाँनिर के। अनि निस्तार चाड खाइसकेपछि प्रभुले यहाँनिर के भन्छ, उहाँले खाँदै गर्नुहुँदा यीशुले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो। अनि उहाँले कचौरा लिनुभयो, धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पिव, किनभने यो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैका लागि पापको क्षमाका निम्ति बहाइन्छ भनेर सुरु गरेको कुरा यहाँनिर हामी पाउँछौँ। अनि यही कुरा चाहिँ प्रेरित कर्ममा गएर 2 अध्यायमा जब चेलाहरू मण्डली सुरु भयो, त्यहाँनिर प्रेरित 2:42 चारवटा लङ्गर, प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भँचाइ र प्रार्थना, चारवटा लङ्गर चाहिँ मण्डलीमा भइराखेको हुनुपर्छ भन्ने त्यहाँ त्यो प्रभुले दिएको नमुना मुताबिक त्यहाँनिर प्रेरितले त्यो सुरु गरेका थिए। र यो 20 अध्यायमा पनि त्यहाँनिर पावलले त्यहाँ मेसको सेवा गरेको कुराहरू छ। त त्यसको बादमा चाहिँ कोरिन्थीको मण्डली 11 अध्यायमा नि त्यो नक्सा र त्यो नमुना मुताबिक गर्दै गर्दै गएका थिए। पावलले यहाँनिर भन्छ,